मेहनत मैले गर्ने, फल उता टिप्ने।
फल मैले टिप्ने।
भएको चाहिँ घरेलु उपचार हामी गर्दैछौँ।
आमा घिरौला यत्रो ठुलो भएर रहेछ।
बुढो सधैँ यस्तै त खान पाए त है,
है
मिठो हुन्छ है।
मिठो हुन्थ्यो नि बुढी।
सासूलाई सिकाइदेऊ यस्तो कुरा है। सासू मम्मी यस्तो होइन नि, यस्तो गर्नुपर्छ।
हो त्यो
दाइ यो नि सुकिसक्यो दाइ।
ल
कोसँग बिहे गर्ने रे तिमी?
दादा।
को दादा?
चल दादा।
स्पेसल काफल,
म हाम फाल्छु।
ल्याउ ल्याउ सलु ल्याउ। ए अझै पानी हाल्ने कि बाबा?
लसुन खुर्सानी
पुग्छ त दह्रो हो त न।
यो गोम्लेडा कचु खोस्ला।
गोमलेडा होइन है सालुए, गोमलेडा गोमलेडा। मैले बाबुको मकैमा बेबीलाई यत्रो ठुलो मकै
मकैमा। मलाई तातो।
छैन तातो समात न।
कति मिठो हो छोरी, सधैँ यस्तै खान पाए त है छोरी।
छ्या, ए यो दिदीको यो शब्द मैले अस्तिदेखि सुनेर वाक्कै भइसक्यो।
कसकी छोरी राम्रा कसका बुहारी राम्रा भनेर हेर्ने न।
Hi guys, welcome back, तपाईँलाई स्वागत छ। आज चाहिँ हामी चाहिँ घरेलु उपचार, हाम्रो चाहिँ यहाँ विषादी केही पनि मिसिएको हुँदैन नि त तरकारीहरूमा। अनि घरेलु
माइसा बस।
बस
बुढोलाई थाहा भएको चाहिँ घरेलु उपचार हामी गर्दैछौँ।
ल।
के बाबा घरेलु उपचार?
यो घरेलु उपचार के को लागि भन्नुहुन्छ भने हाम्रो यो फर्सी लगभग लगभग 20-30 वटै 50 वटै फल्यो होला होइन, तर कुनै पनि खान पाइएन कि ठुलो बनाएर सानसानैमा खानु पऱ्यो कि फुलसँग खानु पऱ्यो, एउटा खायौँ ठुलोमा सबै त्यो मौरीले आएर हो कि केले आएर ठुङ्दिने, भित्रभित्र कुहिने के।
जम्मा 20-30
त्यही भएर चाहिँ मैले घरेलु उपचार के छ भन्दा अदुवा लसुन र खुर्सानी पिनेर मिक्सर लिएर आएको छु। अब यसलाई छानेर पानी बनाएर अनि स्प्रे गरिदिनु पऱ्यो। अब कीटाणु भगाउनको लागि, मार्नको लागि चाहिँ होइन। अब हामीले चाहेको भएदेखि ऊ पनि हाल्न सक्थ्यौँ होइन, के अरे केमिकल पनि, तर केमिकल हालेर फेरि भोलि बिहान खानै पर्छ। त्यो केमिकल किन खानु, अहिलेसम्म हामीले केमिकल हालेको छैन नि त।
आयुर्वेदिक नै गरेको थिएन म, अब चाहिँ अति भयो क्या।
त्यही भएर अब चाहिँ सुरुवात गरौँ। यो चाहिँ हामीले पानीमा छान्नु पऱ्यो पहिला है त।
छोरी पनि सिकिराख है बाबा, भोलि बिहा गरेर गएपछि काम लाग्छ, पापा मम्मी मरेछ भने पनि काम लाग्छ है।
हो नि।
सिक्नुपर्छ यस्तो कुराहरू। भोलि पर्सि सासूलाई सिकाइदिने है, त्यो भोलि पर्सि तिमीले सासूलाई सिकाइदेऊ यस्तो कुरा है। सासू मम्मी यस्तो होइन नि, यस्तो गर्नुपर्छ भनेर सिकाइदेऊ है। मेरो छोरीलाई त माया गर्ने सासू पर्छिन् होला है।
अँ पनि भन्छन् फेरि कति न बुझ्या जस्तो कोसँग बिहे गर्ने भन्दा दादासँग भनेर लगाइदिन्छन्।
ज्ञानी छ नि त ऊ, अनि त्यही भएर माया गर्ने सासू परेन भने त मम्मी।
माइसा कोसँग बिहे गर्ने रे तिमी?
दादा।
को दादा?
चल दादा।
ए सर दादासँग बिहे गर्ने हो तिमी? किन नि?
ल अब यसको छोक्राहरू हेर्नुहोस्, अदुवा लसुन खुर्सानी पुग्छ पुग्छ।
अझै पानी हाल्ने कि बाबा? पुग्छ त पुग्छ,
छोड छोड
एकचोटि हाल्यो भने हुन्छ होला।
तरङ रङ रङ गाँदो रहेछ।
नहलाउनु छोरा, छोडिदेऊ हात मलाई नसमात। हावा परिरहेको छु। यो मान्छे हरेक कुरो चाहिँ हामीले पनि हुन्न के। अब के कसरी भन्नु त यसरी खुट्टाले हेर। अब केमिकल होइन है, अर्ग्यानिक हो।
ओइ मलाई चाहिँ नछ्याप न जानी जानी यार,
कस्तो जान्छ नि मलाई यहाँ
पिरो धन्न यतिले यहाँबाट गयो कि गोली हानेर छल्या जस्तो
यो बनाउनु पर्ने रहेछ नि त, अनि त्यही भएर हो।
पुरा गोली। म कसम यहाँबाट के सालु यता हेर्न, यहाँबाट सुट्ट गएर मै तर्सिरहनु।
अँ मेरो छेउबाटै नै आयो।
बाबा हानिदेऊ न।
उसलाई चाहिँ हान्न बताउँछ,
छोड छोड, यो के भयो त फेरि?
पानी पर्दा हो त।
के गरे, पानी त पुरै परिरह त बाबा।
ए
मलाई त नछाप्नु न है,
मम्मी यार तिमीले छ्यापेको होइन क्या
साइड साइडबाट आइरह क्या दिदी, साँच्ची हो।
छोड त भन्नुपर्छ त। यहाँ एक सुरले काम गरेर
त्यो एक सुरले अब त्यो अगाडि आउने भन्ने त्यो थाहै हुँदैन कता परिरह।
पानी तिर्खा लागेछ, यसलाई केमा दिने हो फेरि?
हातमा दिनु न मम्मी।
लो।
ऊ पऱ्यो कि दाइ?
छैन क्या पऱ्यो।
छैन।
मलाई उडेर आयो भन्दैछु।
उहाँ पर्यो, मलाई परेन नजिक।
तपाईँ निहुरिनु भएको थियो नि त, अनि मलाई मात्रै आयो क्या।
फेरि
यो के त अनि हेर्नु दिदी,
त्यो पिरो होला, फेरि पखालिदिन्छु हो त्यो। मान्छे त्यही छ त्यत्रो।
मान्छे जत्रै काँक्रा खाऊ, हेर त ऊ माइसा।
काँक्रा चोरिहालेँ, अब हामी धुन्छौँ है।
हेर है, तिमी जत्रै काँक्रा ल्याइदियो दादाले।
तपाईँ जानु, यो सानो यो नचलाउ ल, यसमा खोर्सानी छ ल।
धोएर खाऊ है माइसा। यता हेर त, हस् भन न। के है लौका हेर हाम्रो। एकछिन लौकामा पर्यो।
लौका हेर्नुहोस् लौका।
साथीहरू, लौका चाहिँ हामीले बिहान नै आज लौकै खाएको हो। हेर्नु मेरो लौका पनि एकदम सप्रेर हुँदैछ। सुरु सुरुमा चाहिँ बेसरी कुहियो, यो मेडिसिनहरू केही हालेको छैन। यता पनि देख्न सक्नुहुन्छ, मेरो हाइटले देखेन होला। मजाले छतमाथि पनि टन्न फल्दैछ होइन। लौका चाहिँ खाइ नसक्नु फल्दैछ। यता नै आउनु,
थाहा छ नि तँलाई कहाँ कहाँ टेक्ने भन्ने।
लड्लिस् है फेरि।
यता आएर फेरि यो किल्ला जहाँ जहाँ ठोकेको छ नि त्यहाँ त्यहाँ टेकिस्, फेरि बिचमा टेकिस् भने फत्तै जालिस्। यताबाट जा,
भनेपछि मम्मीको लाइनबाट जान्छु यहाँनिरै।
यहाँनिर पहिला।
हाम्रो लौका हेर्नको लागि तयार हुनुहोला। हाम्रो हजुर
ए लौका छैन, भर्खर
छैन
आज बिहानै राख। कुन थालेको
यो टिपे आमामा घिरौला यत्रो ठुलो भएर रहेछ दुईटा। यति धेरै टिपिसकेर चाहिँ म अब बिस्तारै आस्ते आस्ते जाँदैछु त्यहाँ। हेर्नु न, अघि म आउँदा यस्तो भइरह दिदी, अघि यत्रो मोटो ढ्याक्सो मान्छे, म जान्छु म जान्छु।
मेहनतको फल मिठो हुन्छ साथीहरू।
लाउनु है समाउनु, म हाम फाल्छु।
हेर्नु, ल्याउ ल्याउ सलु ल्याउ। ए मेरो घिरौला पनि आयो,
मेरो चप्पल माथि दिनु न, चप्पल माथि दिनु न।
घिरौला पनि आयो। चप्पल माथि
तपाईँलाई थाहा थिएन यो घिरौला फलेखा भनेर? कसैलाई थाहा थिएन यो घिरौला फरौला भने।
थाहै थिएन।
मेरो रत्तु आउने।
चप्पलले यसलाई झार्न आउने हो कि
हजुर पर्दैन, लाउनु, हाम फाल्छु।
हात फाल्छ सक्छ। मेहनत मैले गर्ने, फल उता टिप्ने।
फल मैले टिप्ने, मेहनतको फल।
है घिरौँला त कति ठुलो भइसक्यो
घिरौला कसैलाई थाहा छैन, यति यति जति टुप्पो यो भाँचिया क्या त्यहाँनिर खाने हो।
केही भएन जस्तो टिनमा नि।
ऊ त्यहाँबाट फाप गरिदियो नि त, दिइसक्यो अङ्कललाई, उता फालिसक्यो।
सफा छ। लौका एउटा दिनु न त।
खोइ लौका यति हो एउटा मात्रै,
यहाँ छ त लौका।
अँ एउटा सानो छ नि त, त्यही भएर मैले नटिपा भर्खरै हो।
कताबाट दिने हो अब? ऊ त्यहाँबाट जाऊ।
हजुर जान्न, अग्लो मान्छे हामीले पुग्दैन त।
यिनीहरू त अलि भएको छैन है, भोलि पर्सि हुन्छ, भर्खर कमलै छ।
कमलै छ यो पनि, यो पनि कमलै छ। यहाँ पनि पल्ला।
म त अब काँक्रा र मैले त साथीहरू दिदी, मैले त साथीहरू पर्छ भनेर मैले अचार के अरे खोर्सानी र नुन पिनेर प्लास्टिकमा प्याक गरेर लिएर आएको छु।
घिरौलाको तरकारी फेभरेट हो मेरो।
अब खाने हो। चलो
यो दुईटा चिज यति मिठो हुन्छ, टेस्टी टेस्टी काफल। ल यो काफल खाऊ त, काँचै स्पेसल काफल।
गोमलेडा दिन्छन् काफल भनेर त
ल खा, खाना खा,
दाइ म त खाँदैन।
हेल्दी हो नि तर
केही हुन्न के, खाना खा, गोलबेडा त हो, खा।
गोमलेडा चाहिँ काफल भनेर दिनु।
है।
भोलि पर्सि आज खाइहाले, आज खाने होइन अनि।
मम्मी एउटा लवङ त दिनु यार।
आज त्यसरी पुग्छ,
ल अब चाहिँ हामी के हो,
साथीहरू अब चाहिँ हामी आफ्नै करेसा बारीमा फलेको यति राम्रो राम्रो ताजा अर्ग्यानिक मकै पोलेर अथवा उसिनेर अब हामी खान्छौँ। त्यसैले आगो बाल्ने कार्यक्रम चल्दैछ।
के गर्ने, पोल्ने कि उसिन्ने?
कसले हुन्छ त?
पोल्ने है, पोलेको राम्रो।
अनि यी आगो बल्दैछ हाम्रो। हामीलाई यसरी अर्ग्यानिक खाना खाँदाखेरि तपाईँहरूलाई लाग्दो हो होइन, टाउकोमा हानेर अहिले सर्प सर्प
सर्प सलो सर्प, टाउकोमा सर्प आयो, गगन सर्प हेर्नु। खासै हालेन।
अब त थाहा भयो होला त कुन कुन मकै भयो होला कुन कुन भएन भन्ने थाहा भएन। यत्रो फार्मिङ गरिसकेपछि यो भइसक्यो।
मलाई थाहा भएन बाबा, म चिन्दिनँ त्यस्तो।
ल यो धेरै पाकिसक्यो कि ल तान
यो दह्रो हो सानो।
यो पनि दिदी, यो यतापट्टिको दाइ, यो नि सुकिसक्यो दाइ।
एउटा हो त्यो। ल
कति तिनवटा भयो त पुग्ला कि चारवटा?
दाइ
चारवटा एउटा एउटा त्यसको छेउमा यता।
यो
ल भयो,
ला मकै त सुकेर बिउ नै बनिसकेछ।
भइसक्यो त नि, बिउ भइसक्यो त नि। अब काट्नुपर्छ, यो पनि सुकिसक्यो।
साथीहरू हाम्रो मकै सुकेर बिउ बनिसक्यो, तपाईँहरूले के हेरेर बस्नु?
ल यो पनि फोटो खिचिदिनु।
नखोल्छ नखोल्छ, डाइरेक्ट माथि हाल्छ त्यो आगोमा पहिला सुका।
नखोल्छ सानो। सल्लो त्यस्तो चाहिँ छिटो पाक्छ।
त्यो भएन सल्लो, अझै पातलो गर।
कस्तो पातलो?
ट्राई गर्नु चाहिँ चकटी बनाउनलाई, ट्राई गर्नलाई बन्छ कि बन्दैन?
मलाई आउँछ, मलाई सिकाइ माग्नु भइहाल्छ नि, आउँछ नि, भइहाल्छ।
दाइ सिकाइदिनु न दाइ मास्टर, तपाईँ त
हामीले परालको सुकुटको के अरे चकटी बनाउँथ्यौँ पहिला गाउँमा, पराल अनि यो मकैको खेस्राको,
कसरी बनाउँछन् दाइ? पहिला बाट्ने जस्तो है। अनि आऊ
मकैको प्वाख, प्वाख भन्छ हामी, मकैको प्वाख,
खोस्टा भन्छौँ, खोस्टा।
ए अँ त्यही त्यही भने अब गोमलेडा कचु खोस्ला
मकैको प्वाख। गोमलेडा होइन है सालुए, गोमलेडा, गोमलेडा के गोमलेडा हो।
भन्नै त्यही आउँछ,
ए चकटीको लागि हो। अझै यसलाई सुकायो भनेपछि अनि यस्तरी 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 यस्तो गर्ने, यस्तरी राख्ने डोरी, अनि बुन्ने कपाल बाने यस्तै, अनि त्यो टक्क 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 घुमाएर अनि गराउने हो क्या, बुझ्यो?
राम्रो बन्छ बाटे जस्तो। अनि त्यो पछि यताबाट यताबाट एउटाबाट
माथिबाट उताबाट घुमेर बाँधेर ट्याक्क बन्छ।
मकैको नि भन्छ, मलाई त परालहरूको मात्रै थाहा थियो।
यो मकै खोस्टाको बन्छ, त्यही भएर सिकाइ मागे हो क्या दाइलाई मैले।
छोरी कहाँ छेउ? के गर्दै हो बाबु?
म स्कुटी बनाउँदै,
कसको स्कुटी हो र त्यो?
यो मम्मीको।
ए
हेर्नुभयो है, हेर मलाई कस्तो स्कुटी बनाउँछ।
कसले किनिदिएको बाबा यो मम्मीको स्कुटी?
हिजोबाट सानो बेलामा मम्मीले आफै किने।
हो? ए
आउन
हजुरलाई सिकाउँछु।
आउ नकली, यहाँ यहाँ दादाबाट आउँछ नि
यो हाम्रो यस्तो यस्तो चाबी हाल्ने, यो चाहिँ हाम्रो उल।
दिदी।
यो थोरै चना हाल्यो भने यहाँ बजाएर निक्लिन्छ है।
यहाँ चाबी हाल्नेमा त यस्तो फोहोर हाल्न हुँदैन त बाबु, पछि चाबी हाल्न मिल्दैन, निकालिसो मेरो बाबु। ल
मम्मी यहाँ पाउडर निकाल्नु पर्छ।
ल यत्तिकै राखिदिन्छु, अहिले चाबी हाल्ने बेला निकाल न त है।
यहाँ हेर्नु न यो काखमा
मम्मी अब हाम्रो यो स्कुटीको स्टाइल हेर पछाडि
ए स्टाइल बनाइदिएको तिमीले?
तल यहाँ मकै नि छिरिसक्यो।
खै त तल पोल्छ है बाबु, यहाँ त अस्ति नै खुट्टा पोलेको, तिमीले के हालेको त्यहाँनिर? ब्याट हो नि त सानो त्यहाँभित्र।
अनि यहाँ स्कुटी चलाएपछि गर्छ।
ए अनि हुँ गर्छ? ए
अनि आऊ, अनि यो ब्रेकलाई म कस्तो सिकाउँछु हेर्नु,
अँ ब्रेक पनि बनायौ?
बनाइदिन्छु म आफै।
ए हस्।
हेर्नुहोस् ब्रेक यो तल चाहिँ यस्तो गरेर यस्तो गरे यस्तो छिराउ।
Wow, good job, good job, good job. ल thank you.
एउटा यो हुन्छ, यो एउटा यो
के हुन्छ?
no
Good job, good job, good job. ल thank you भन नि त।
नो काखमा आएछ भनेको आराम सुतिरहेको छु भने नक्कली त
पुरै छिर।
ज्ञानी हो नि त मेरो नक्कली, ज्ञानी छ।
बोलाएपछि त ज्ञानी भएर बस्छ नि त। मेरो नक्कलु यता हेर त बाबु।
नक्कलु
ए झिङ्गा पनि देख्नुहुन्न यसलाई त।
नक्कलु,
यहाँ यहाँ काखमा आऊ दादाको झिङ्गै देख्नुहुन्न यसलाई, के हुन्छ त? आ यहाँ नक्कली
सानो आऊ, मकै खान तिम्रो फेभरेट हो नि है? अहिले बाबुको मकै, म बेबीलाई यत्रो ठुलो मकै
मकै म मलाई तातो
छैन त समातन, तिम्रो त स्ट्रङ हो नि त यति त होइन? छ नि त, भन्न पो गाह्रो छ त, के सजिलो छ त मकै पोलेर खानु, पोल्न कम गाह्रो छ यस्तो गर्मीमा अगाडि बसेर। खोर्सानी पनि छ,
अगाडिकै टोन ल्याउ न, अगाडिकै टोन। कस्तो फेरि नर्मल भइदिइहाल्ने के, कस्तो गुड भइदिइहाल्ने।
मैले पनि नर्मलै भएर बनाएको छ है भन्नलाई चाहिँ।
नर्मल होइन क्या, नर्भस होला नि।
इनोसेन्ट फेस बनाएर बोल्छन् दाइ।
सजिलो छ त भन।
दिदी इनोसेन्ट फेस बनाएर दाइ पुरा शान्तले नर्म भएर बोल्छन् क्या। एकैचोटि फेरि एकैचोटिमा के हुन्छ फसिहाल्छ।
ऊ त्यहाँनिर छ, ऊ तेरो अगाडि खुट्टाको साइडमा जा,
हेर नुन
तिमी नखाऊ बाबु, पिरो छ।
खोर्सानी हो सानो, खोर्सानी छ।
ऊ त्यहाँ बसेर खाउनु छोरो,
बस बाबु यहाँ
नुन
उता बस न उता।
ढोकामा बस, उहाँ पिर्कामा बस्ने होला, यहाँ ढोकामा बस न।
नुन
तिमी खान सक्दिनौ क्या नुन।
साह्रो छ सलु, साह्रो छ।
हजुर मिठो छ दाइ, साह्रो त्यस्तो साह्रो छैन।
नुन नुन नुन
ला त सलु समय एकछिन।
नुन मात्रै होइन छोरी, खुर्सानी पनि छ त्यसमा, चिल्ली। पिरो हुँदैन तिमीलाई?
हुँदैन।
ल
फेरि बेलुका तरकारी पिरो भएको भन्यो भने मैले टाउकोमा यता ट्वाङ्ग हान्छु।
ले
अन्डरस्ट्यान्ड? त्यस्तो गर्नुहुन्न त, टाउको फोहोर हुन्छ नि त।
खाऊ खाऊ खाऊ।
हेर नि फोटो खिच्न लाग्यो।
ल।
निस्किँदैन त है।
कति मिठो हो छोरी, सधैँ यस्तै खान पाए त है छोरी।
छ्या, ए यो दिदीको यो शब्द मैले अस्तिदेखि सुनेर वाक्कै भइसक्यो। सधैँ यस्तै खान पाएँ त, तरकारी पनि बिहान भयो।
छोरी सधैँ यस्तो यस्तै खानु। कस्तो नक्कलीको कपाल।
ल अब सकियो मकै खाएर। अब मकै बारीभित्र मकै दर्याम दर्याम गरिसकेपछि अब काँक्रा कर्याम कर्याम त गर्नु पर्यो। अब काँक्राको पालो है त। ल
फेरि पावर नदेखाउनु न, सबै काँक्रा झारे पावर देखाएर।
छैन हो छैन, जे पाए त्यही नबोल फेरि त
कति न मलाई भन्नुहुन्छ उसके पावर छैन।
बिचको मान्छे। ल
हेर्नु नि दिदी बिचको मान्छे भन्छन् क्या, के हो र?
यति हो
त्यति नै हो पाउने, खासै पाउला भन्ने आश नगरे हुन्छ।
पहिलो यहाँको नुन।
यहाँ मेरो घुँडामा देखेन, खै छोरी यता कुहियो कि तिम्रो?
कुकुरिका।
कस्तो छ दाइ?
बुढो सधैँ यस्तै यस्तै खान पाए त है।
गजब गजब हुन्छ नि,
यो डायलग सुनेर त बाउलाउन आएछ।
गजब हुन्छ सधैँ यस्तै
कस्तो राम्ररी भन्दाखेरि हजुर बुढी भन, बुढो सधैँ यस्तै यस्तै खान पाए त है,
है,
मिठो हुन्छ है।
मिठो हुन्थ्यो नि बुढी।
आमा भाइब्स मिल्ने बुढाबुढी
तँलाई चाहिँ डाहाले मरिस होला,
बिहा गर्न।
छैन।
त्यस्तै फेरि फेरि भए बिहे गरेर चुप लाएर बस। अर्काका कसकी छोरी राम्रा कसका बुहारी राम्रा भनेर हेर्ने नबस त्यहाँ।
हेर्छु मेरो आँखा मेरो मर्जी।
आफूलाई त सुड्डी सुड्डी मनपर्छ भन्छ, के हो?
होइन है, ठुलो घाँस हाल्नु कप्लकै, अनि म हालिदिन्छु त्यत्रै घाँस। ल म हालिदिन्छु अब त्यत्रै घाँस।
ना
नाटकै गर्छन्।
नाटक।
अट्छ होला है, अट्छ कि अट्दैन दिदी?